चाहिँ एउटा केही कुरा भन्न चाहन्छु। आज चाहिँ ड्याडीको, हिजो चाहिँ ड्याडीको भ्लग आएको थियो एउटा, अनि त्यसैले त्यो भ्लग चाहिँ आज क्लोज भइरह। अनि तपाईँहरूले हेर्नुहोला फर्स्टदेखि पुरासम्म। राम्रो लाग्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला, अनि त्यसमा केही कमेन्टहरू पनि गरिदिनु होला। अनि त्यो चाहिँ दिनेश दादीको भ्लगमा आउँछ। आजको लागि यति नै, thank you.
हामी चाहिँ चतारा जाँदैछौँ अहिले, चतारा कोशी पुलसम्मको यात्रा। एकदम यो चाहिँ जङ्गल हो, एकदम चिसो हावा, मौसम राम्रो छ। चाहिँ दामी छ, यो चाहिँ पहाडको हो, राम्रो छ, हरियाली। अब हामी झन्डा चोक आइपुग्न लाग्यौँ। पनि ढलेको छ। चाहिँ होटल छ जस्तो।
कता हो?
सिधै सिधै। यता चाहिँ धरानदेखि आउने भयो, यता ट्राफिकहरू बस्नुहुन्छ, यता पनि छ बाटो। यो चाहिँ झन्डा चोक भन्छ। तीव्र गति जीवन क्षति। त्यहाँ चाहिँ टिङ लगाएको रहेछन् भाइहरूले, कुचेहरू रमाइलो गरिरहेछ। पछाडि आइरहेको मान्छेहरू। बाइक रमाइलो छ, मौसम राम्रो छ। बोरा क्षेत्र इन्जिनियरिङ। यहाँ चाहिँ बाजेको पेडा पसल पनि पाउने, पेडा पाउने रहेछ। सो चतारा जाँदैछौँ हामी। उकालो छ। मौसम बवाल छ, बवाल। हामी चाहिँ सिधै चतारा पुल जाने होइन दादा?
है?
चतारा पुल जाने होइन सिधै?
पुल होइन त, फोन गर्नुपर्छ। सोध्नुपर्छ सरलाई।
गएर फर्क्यौँ न त, फोटो सोटो खिचेर अनि गएर यता काम मिलाउला होइन?
जाने रे चतारा पुल जाने अरे। पहिला मामा कतापट्टि हो? त्यता कतापट्टि?
कता जाने? वहीँ चतारा पुल नजिकै हो, चोकमै हो।
यहाँ चतारा चोकमै हो कि?
ल जाउँ। कस्तो रमाइलो भएको नि?
रमाइलो भएको छ एकदम।
दादा कस्तो भइरहेछ?
ए एकदम दामी फिलिङ
रमाइलो भइरहेछ। यहाँको भाइब कस्तो लागेछ अहिलेको मौसम होइन?
सही सही पुरा पुरा स्विजरल्यान्डमा छु जस्तो लागिरहेको छ क्या मलाई।
हजुर।
स्विजरल्यान्डमा हेर बाटो हेर, जङ्गल हेर हेर, काठमाडौँदेखि टाढा धेरै रमाइलो छ यहाँ।
सशस्त्र प्रहरी बल आइरहेको रहेछ। एउटा भाइरल डाँडा छ नि दादा, त्यो प्याराग्लाइड गर्ने ठाउँ उतै माथि हो, उतै माथि। हजुर, उतै होला सायद चोक भनेपछि यता लेफ्टतिर होला। धरतीको पहिलो तीर्थस्थल बारा क्षेत्र।
मन्दिर छ त, के मन्दिर?
हजुर हजुर,
कता हो? यता हो कि कता हो?
कतातिर हो
अरे चतरा बजार कता हो?
बजार? यहाँ यता
यहाँ पनि मन्दिर
मन्दिर छ नि यहाँ। कुम्भ मेला कस्तो ठुलो लाग्छ, इन्डियादेखि त आइरहेको गाडीको गाडी मान्छे। यहाँ चाहिँ नहर हो, यो ठुलै नहर बग्छ यहाँ। अहिले चाहिँ सुकाएको रहेछ पानी।
यत्रो पानी पऱ्यो नि, सुकाएको चाहिँ कुन चाहिँ?
खै केही कारण होला नि त यो सुकाउनु पनि, सुकाउनु नि केही कारण होला यसमा। यो चाहिँ चतारा बजार हो। कतिपय पूर्वको बासिन्दाहरूलाई त यो धेरै थाहा छ यो चतारा भन्ने ठाउँ। मौसम चाहिँ कोला पनि बेच्नु हुँदो रहेछ माथिको।
हामी अलिक भर्खर आइरहेको छ नि त्यो पहिलाको,
पहिलेको
तर यस्तो थिएन नि त। तर बाटोहरू यस्तै, यतैबाट त गाडी लाग्थ्यो होइन।
कच्ची थियो। हजुर, दादाहरू त्यहाँ तर बस्नुभयो किन?
ड्राइभर चेन्ज भइरहेको,
ए हो र,
धेरै वर्षपछि आएको यार, धेरै वर्षपछि
कति वर्षपछि आउनु?
भयो नि 20-22 वर्ष।
20 वर्ष
यहाँ आएको चाहिँ
यो ठाउँमा आउनुभएको चाहिँ?
ड्राइभर चेन्ज
त्यो चाहिँ ड्राइभर चेन्ज भइसक्नु भयो फेरि। चतारा चोक त यही हो त, अनि कता जाने?
फोन गरेँ कि गरेँ
होला नि त उहाँलाई।
हिजो हामी यहीँ आएको त होइन, त्यतातिर त आएको छैनौँ हामी।
चोक यतै हो त, अनि कतातिर हो?
चतारा चोक त यतै हो त।
त्यो चतारा चोक यहाँनिर एउटा शालिग थियो त बिचमा क्या, त्यहाँ उसको बाटो पनि क्रस थियो क्या, होइन बाबा?
शालिग,
हिजोकै ठाउँ हो, हिजो
हिजोकै ठाउँ हो।
हामी त यता
शालिग भनेपछि त उहाँ पर हो कि क्या हो? झन्डा चोकमा
झन्डा झन्डा पनि छ है त्यहाँ हिजो।
त्यहीँ पर रहेछ। कल गर्नु त एकचोटि।
त्यसले मोबाइल त चार्जमा हालेर के अरे हिँड है, म ढिलोसम्म आउने भन्यो भने।
त्यो हामी फेरि कता झन्डा चोक त धेरै टाढा छ नि, तर झन्डा चोक त यहाँ नजिकै छ, त्यहाँ झन्डा चोकबाट गाडी पाउँछ भन्थ्यो है।
कल गऱ्यो जङ्गल।
कता त हुन्छ होला।
यो चाहिँ हामी एकजना दाइलाई भेट्ने कुरा थियो, अलिकति काम थियो र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो। फोन त लिएर आउनु पर्थ्यो उहाँले।
अनि स्विच अफ बनाएर म चार्जमा लगाएर हिँड्दै ठाउँ निस्किन्छ भन्छ, त्यहाँ नजिकै छ कि।
म चाहिँ भ्लगवाला भिडियोवाला।
थाहा भयो
हिजो अब फोन त अब मोबाइल त अफ हुनु लाग्यो, म मोबाइलमा हालेर निस्केर हिजो ठाउँ भन्थेँ।
हामी चाहिँ यहाँ ठाउँ पत्तो नलागेर घुमिराखेको छौँ। त्यो कच्ची बाटो
त्यो अर्कै थियो क्या ठाउँ।
झन्डा चोकै होला क्या मलाई लाग्यो।
त्यहाँबाट के भन्छ नि, यहाँ भएन भने झन्डा चोकमा गयो भने चाहिँ गाडी मजाले पाउँछ नि बेलुकासम्म भन्छ कि।
त्यस्तै
झन्डा चोकको आसपास होला कि।
यता हो, यता हो। नहर किन सुकाएछ?
यता होइन,
कता हिँड्नुभएको उहाँहरू?
यता होइन हौ,
कता झन्डा चोक हिँड्नुभएको? झन्डा चोक
यस्तो त थिएन अनि
के अरे ठाउँ चाहिँ नाम सोध्दा हामी सोध्नु होला।
कहाँ हिँड्नुभएको?
त्यो चतरामा घुम्न आएको यार, खै बाटै भुल्यो त हौ।
यता हो नि त झन्डा चोक त, उता जानु पऱ्यो नि त।
त्यसैको आसपासमा हो कि झन्डा।
त्यही त गुगल म्याप हेर्नुपर्ने थियो एकचोटि। लोकेसन के ठाउँको नाम सोध्नु त, हामी त्यहीँ जान्छौँ सोधेर कसैलाई। कि उठाउनु भएन फोन।
कोही त हुनुहुन्छ होला नि, कल गर्नु न। कसैलाई कल गर्नु न।
कसैको नम्बर छैन।
बाटो पत्ता नलागेर यहाँ बिजोग यत्रो।
हामी चाहिँ आज अब यहाँको चटपट ट्राई गर्दैछौँ।
कति बनाउनु
हामी त के अरे जागृति चोक, जागृति चोकमै होइन,
आज जान्छ यता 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 निस्केको अनि
यो के हो?
सब चटपटे एट्याक गर्नलाई बसिरहेको छौँ।
चतरा गएको। अनि यहाँदेखि अब
खान
मोडेको 11 बजी अनि यता भेट्न काट्न खोज्छ।
पिरो खानु मन लागिरहेको छ,
अनि कसरी भेट्छ चलेर अब
हेरौँ कस्तो बन्छ चटपटे।
सोधेको मात्रै हो, माग्दिनँ नि फेरि, किन पुलुक्क हेरेको?
तपाईँहरू हिजो जानुभयो त उतै?
गएर ऊ के अरे साथीको बाइक लिएर आएको भाइको बाइक।
कालाबन्जारको चटपटे कस्तो छ दादा?
अमिलो पिरो स्वास्स।
त्यो तरकारी खाने बिहानमा।
मैले मेरो चोइसको त्यो के
भोक लागिरहेको है आज।
मेरो चोइसको अरूको चोइसको के के हो? तपाईँ म आइसक्रिम
यहीँ उभिएरै खाने हो एकछिन।
एउटा आइसक्रिम खाएर त नि बस बस भर्खरै हुन्छ। पक्का पक्का एउटा आइसक्रिम कस्तो भन्न पनि नआएको मलाई।
पिरो खोर्सानी त यहाँ रहेछ नि त।
धेरै ल्याउनु त यो कसो त बाउ?
हजुरको
18+ हो भने बुढाबुढीले खाने हो।
18+।
हुन्छ यो पनि
हुन्छ।
यो यता भयो।
बिहान खाना खाँदा हुन्छ यो।
सबै सक्नु पऱ्यो यार।
म त बिउ खान्छु।
यता म चाहिँ बाँड्दा मात्रै यता सिद्धियो ल।
एउटा दुईजनाले खाँदा भइहाल्छ।
तपाईँ कता जान्छ?
के
हुन्छ आज भयो
तपाईँ दुईजना हो?
हामी दुईजना।
म बिउ खान्छु, बिउ र आधा आधा खान्छु।
ल तपाईँ
एउटा बिउ त्यस्तो होइन, सिसीको छैन, सिसीको छैन। हजुर हो। यहाँ चाहिँ हल्का पहिरो गएको छ। हामी चाहिँ अहिले कोसी पुल जाँदैछौँ। जस्ट फोटो सोटो खिच्नलाई मात्र, किन यहाँसम्म आइसकेपछि एक दुईवटा मेमोरी चाहिँ क्लिक गर्नुपर्छ, त्यही भएर। त्यो कोसी भन्ने त्यो डुङ्गा चल्ने ठाउँतिर हो क्या?
त्यही हो।
त्यही हो।
हजुर, त्यो बोट भन्छ नि।
पुरा ढुङ्गा सुङ्गा चढाएर छ त। यहाँ त बाटो त पहिले पनि खत्रै थियो है यहाँ त। अहिले याद आएन मलाई यो। हामी त अलिअलि गरेर भोजपुर पुग्न आँटिसकेको जस्तो छ।
खोइ दादाहरू आइसक्नु भएन। काठमाडौँ जाने बाटो पनि त्यही हो, त्यही हो त। काठमाडौँ जाने बाटो,
कता
काठमाडौँ जाने बाटो हाइवे बाटो यही हो।
यो? ए
यो टक्क पारी जान्छ पुल पारी, गाईघाट हुँदै हुँदै चाहिँ इन्डियामा पानीपुर चल्ने यहीँदेखि टिकट काट्ने, अनि यहाँदेखि तल जाने, अनि त्यहाँदेखि भोजपुर जाने।
ए यहाँ पुल थियो होइन झुलुङ्गे पुल?
होइन, पर यहाँ जाने राति
कोसी पुल। ओहो सही ठाउँ रहेछ ल। चिसो पानी छ दामी।
गाह्रो गाह्रो।
हामी चाहिँ पुल आइपुग्न आँट्यो। यहाँ देख्न सकिन्छ माथिको।
प्याराग्लाइड गर्छ त्यहाँदेखि शनिबार शनिबार।
फाइनली हामी यहाँ आइपुगेका छौँ। अहिले हेर्न सक्नुहुन्छ यहाँ टिकटकमा सबैजना व्यस्त भइरहेछ। अब हामी पनि एक दुईवटा टिकटक चाहिँ बनाइदिइहाल्नु पऱ्यो। खिचिहाल्यौँ हामी पनि हो।
यहाँ रोक्दा हुन्छ?
याद आयो यो ठाउँ मामा?
बाह्र सत्र पुल हो, पहिला त झुलुङ्गे पुल थियो।
त्यही त, यहाँदेखि चाहिँ अनि हामी यता बास बस्दै जान्थ्यौँ है,
यस्तो झुलुङ्गे पुल थियो थाहा छ?
कहाँ यहाँ?
भोजपुर जाने कता हो?
यतैबाट त हो नि।
यहाँ यो यही बाटो हो,
अहिले मलाई याद आउँदैछ।
पहाडको बाटो यही हो।
भन्दै थियो बाह्र क्षेत्र होइन, बाह्र क्षेत्र पुगेको छैन नि त हामीहरू।
अढाई घन्टामा पुगिन्छ।
भोजपुर 2.5 घन्टा मतलब 2.5 घन्टामा बाइकमा।
पानी बुट चल्ने त्यहाँ परदेखि यही बाटो जान्छ क्या, यस्तै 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 जान्छ।
यहाँ रोक्दा हुन्छ बाइक?
त्यो हुन्छ। राति चाहिँ राति पनि धेरै ग्रुपमा आयो भने केही भन्दैन, एकजना दुईजना आयो भने चाहिँ, एकजना आयो भने चाहिँ भए मर्न आँट्छ। धेरैजना।
ल यहाँ हाम्रो अब चाहिँ फोटो सेसन भइरहेछ, टिकटक सेक्सन भइरहेछ। यहाँ उमेशले चाहिँ अब टिकटक बनाउँदै हुनुहुन्छ।
Hello everyone.
मामा कस्तो लागिरहेछ त पुरानो ठाउँ आएर? गुड छ नि?
यो हो कि होइन भन्ने चाहिँ भएको छ। यो बाह्र पुल होइन जस्तो लाग्दैछ।
मलाई पुरा झझल्को आइरहेछ क्या।
यति आधामा चाहिँ यस्तो पुरा विरक्त लाग्यो चाहिँ पछाडि ननिकाल
हामी यताबाट आउँथ्यौँ होइन, त्यसपछि यहाँनिर अनि यहाँ बास बस्थ्यौँ होइन, यहाँ लास्ट बास बसेर फ्रेस भएर अनि त्यसपछि गाडी चढेर यहाँ त
जस्तो लाग्दैछ। तर हामीले पहिला मन्दिर कट्थ्यौँ नि त, मन्दिर कटेपछि आउँथ्यो क्या त्यो।
अझै उतै होला त्यसो भए।
भिडियो होला।
अब मेरो फोटो मेरो पालो त्यसैले गयो।
अब हामी यहाँबाट फर्किन्छौँ होला। ओहो दामी सिन छ नि।
ल अब आजको हाम्रो सप्तकोशी पुल हेर्ने। ए मामा श्री पो
यहाँ रहेछ एउटा के अरे दिमाग खुस्केको भनेर भन त, अनि कति भ्युज बढ्छ।
यहाँ आउँदै हुनुहुन्छ। दिमाग खुस्केको होइन, खुस्किनलाई हुनु परेन यस्तो हो।
अन्तखेरि यसले त।
ल अब आजलाई मेरो भ्लग यहीँ बन्द गर्न चाहन्छु guys. Thank you so much for watching and support.